उकाली ओह्राली धाउँछु म, यही वन पाखा प्यारो छ।
उकाली ओह्राली हल खेज्छन् बुवा बिउ छर्छिन् आमाले, न स्कुल धाएँ न पढ्नै पाएँ, टाइम पाइन घरकै कामले।
हलो र जुवा खेज्छन् बुवा बिउ छर्छिन् आमाले, न स्कुल धाए पाए टाइम पाइन घरकै कामले।
अब आउने शुक्रबार एक हप्ताभित्र भनौँ न हामीले चाहिँ बाहिर बजारमा लिने काम गर्दैछौँ। अहिले पछिल्लो समयमा सचिनको दुईटा गीत हामीले लकडाउनमा सुटिङ नि गरिसकेका छौँ। कोरोना भनेको आफूमा आफू सेफ हुन नि पर्छ, जनताले बुझिदिनु पर्छ भन्ने मलाई लाग्छ। धेरै जस्तो कोरोनाको हिसाबमा जाँदा अब कलाकारको हिसाबमा त एकदम गाह्रो छ। हेर्नुहोस्,
अहिले तपाईँको यस्तो बेलामा पत्रकारहरू कलाकारहरू ठाउँ ठाउँमा पुगेर राहत बाँड्नु भएको छ, ठाउँ ठाउँमा खाना खुवाउनु भएको छ, विभिन्न संस्थाहरूले खुवाउनु भएको छ। कुन नेता चाहिँ सडकमा निक्लेको देख्नुभयो तपाईँले? नेताहरू कहाँ छन् त अहिले यो लकडाउनमा कहाँ छन् भन्दाखेरि अस्ति एकचोटि देखियो लाइनै अदालततिर छन्, फेरि अस्ति एकचोटि देखियो हामी त विश्वासको मत हाल्दैछौँ भनेर बानेश्वरभित्र खम्रिया छन्, फेरि अस्ति हाम्रो मन्त्री परिषदको बैठक छ भन्दै बालुवाटारभित्र खम्रिया छन्। भनेपछि तपाईँको नेताहरूलाई चाहिँ कोरोना नलाउने अनि जनतालाई मात्रै लाउने त्यो हुन्छ त? मलाई त के लाग्छ भन्दा यो राजनीतिको चलखेल हो। यतिखेरै तपाईँको यो राजनीति अङ्गभङ्ग पारेर सत्ताको लोभमा जनतालाई चाहिँ आन्दोलनमा उत्रिन सक्छन् भनेर थुन्ने एउटा योजना बनाएको भन्ने कुरो छ।
एउटा कलाकारलाई पनि अहिले कति पीडा छ। अब गीतहरू चलिराख्थे, अब हेर्नु न, अब अहिले गीत रेकर्ड गर्न पाउनु भएको छैन, कति गीतहरू बन्दित छ। कलाकारहरूले के खाछन् त भनेर माथिल्ला तहका निकायका नेताहरूले हामीलाई हेरिदिनुहुन्न। अब हामी कसरी बाँचिरहेको हुन्छौँ त? हामीलाई कति पीडा छ त? पीडा बुझ्ने हुन पर्यो। जनता आफ्नो सत्तामा चाहिँ आफू सत्तामा बस्ने, जनतालाई हुकुम दिने, त्यहाँबाट यो गरेन त्यो गरेन भनेर एउटाले राम्रो काम गर्न लाग्यो भने त्यसलाई थोप्ने, लाने, हात खुट्टा भाँच्ने, चाहिँ नि जेल नेल गराउने, जसले राम्रो गर्छ त्यहाँ जेलमा हाल्ने, जसले नराम्रो काम गर्छ त्यसलाई चाहिँ बाहिर चाहिँ फिल्डमा छोडिदिने। हाम्रो देशमा नेताहरू यस्ता हुनुहुन्छ।
हेलो एन्ड नमस्ते, सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। म उपस्थित छु चन्द्र लुङ्गेली मगर र मेरो साथमा हुनुहुन्छ दुईजना अहिलेको एकदमै चर्चित व्यक्तित्व, तेजेन्द्र सर र हाम्रो Charlie sir, Nepali Charlie sir हुनुहुन्छ। अहिले चाहिँ यो लकडाउनमा चाहिँ उहाँहरूको गीतहरू भइरहेको छ होइन, कसरी बितिरहेको छ गीत, के भइरहेछ, यो विषयवस्तुमा रहेर चाहिँ म कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ दुवैजनालाई एकैचोटि।
हजुर, धेरै धन्यवाद छ, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो लकडाउनमा कसरी बितिरहेछ दिन?
लकडाउनको समय त एकदम गाह्रो भइरहेछ। अब बित्न त अब गाह्रै छ, अब बाहिर निस्कन नि गाह्रो हुन्छ पहिला जस्तो।
गाह्रो छ तर चाहिँ हिँडिरहनु चाहिँ भएको छ होइन।
हजुर, हामी चाहिँ मिलाएर अब सिङ्गल सिङ्गल कसरी हिँड्ने भन्ने हाम्रो अलग अलग टाइपले हिँडाइ हुन्छ।
हजुर, हाम्रो सरको
अब साथीभाइहरू अब चाहिँ त्यस्तै छ,
अब हामीहरू हिँडिरहेका छौँ तर दूरी कायम गरेका छौँ, किनभने अब लकडाउन भएको लगभग लगभग एक महिना हुन लाग्यो र तपाईँको अब घरमा बसेर मात्रै पनि के गर्ने होइन, थुनिएर मात्रै पनि के गर्ने, के खाने। र हामी एउटा नेताहरूलाई भन्दा पनि हामी कलाकारहरूलाई जनताको यति चिन्ता छ हामीहरूलाई हुन्छ। राहत बाँड्न पनि ठाउँ ठाउँमा पुगिरहेछौँ। अस्ति पशुपतिमा गएर खाना वितरण गऱ्यौँ, अस्ति पुण्यदायी हाम्रो टोली सचिनको बुवा सचिन हामी केही राहत लिएर यता जोरपाटीमा पनि 4-5 बस्तीमा लगेर बाँड्यौँ। अब त्यो भएर तपाईँको अब अहिले के छ भन्नुहुन्छ भने कोरोना भाइरसको त अब बिगबिग्ती चर्चा चलिरहेकै अवस्था हो र यो अवस्थामा पनि अहिले के भएको छ भन्नुहुन्छ भने अब नेताहरू सयौँको सङ्ख्यामा अदालतमा गएका छन्, भिडभाड गरेका छन्। अस्ति तपाईँको लकडाउन भनेर जनताले घरमा थुनेर उनीहरू चाहिँ बाहिर खुल्ला गाडी लिएर हिँड्ने, फेरि तपाईँको अब सांसद भवनभित्र सयौँ दुई सयको सङ्ख्यामा पनि भिड गर्दा उनीहरूलाई कोरोना नलाउने र जनतालाई मात्रै किन यस्तो, किन यातना, किन पीडा होइन, किन जनता भोकभोकै?
भर्खरै मात्र यो अदालतमा पनि त 100 कतिजना जानुभयो होइन।
लगभग 100-150को सङ्ख्यामा उहाँ जानुभयो, उहाँहरूलाई कोरोना लाग्दैन अरे। र उहाँले चाहिँ मलाई त के लाग्छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा होइन अब उहाँहरू कुर्ची तानातान गर्नुभएको छ र अब यस्तै पारा भने नेताहरू कुर्ची तानातान, जनताहरूले ढुङ्गा मुढा हानाहान नहोला भन्न सकिन्न, किनभने तपाईँको जनता अहिले कोभिडको मारमा मलाई त के लाउँछ भन्दाखेरि यो लकडाउन जुन गरिएको छ कहिले बन्द कहिले खुल्ने कुनै अत्तोपत्तो छैन।
खुर्ची ताना तान गर्नु।
कमसेकम निर्णय हुन्छ एउटा, कमसेकम जनतालाई 15 दिनमा खुल्छ, 1 महिनामा खुल्छ, 3 महिना भनिदिनुहोस्, 4 महिना भनिदिनुहोस्, कमसेकम ढुक्क हो यति महिना खुल्छ भन्ने चासो हुन्छ। अहिले तपाईँको जेलमा बसेका कैदी भन्दा पनि जनता एकदम पीडामा बसेका छन्, घरबाट बाहिर निक्लिनु छैन, ठाउँ ठाउँमा पुग्नु छैन र देशको अवस्था एकदमै चिन्ताजनक परिसकेको छ। र
तर यस्तो छ नि त सर, अहिले अब धेरै मान्छेहरू मरिसकेको अवस्था छ। तपाईँको दैनिक चाहिँ 7000 8000 चाहिँ सङ्क्रमित पनि देखिरहेको छ होइन। यो विषयलाई लिएर त अलिकति जनताले साथ पनि त दिनुपर्छ नि होइन र?
होइन, यस्तो हो नि त सर, किनभने मान्छे मरे भन्दैमा तपाईँको थुनेर कोभिडको थुनेर त्यो कोभिडको अप्सन होइन नि त। थुनेर घरमा तपाईँको थुन्दैमा कोरोना लाग्दैन, कोभिडबाट बच्छ, उपचार छैन, उपचारमा ध्यान दिन पर्यो। स्वास्थ्यका उपकरणहरू सामग्रीहरू कुन देशबाट मगाउने, जनतालाई कसरी सुरक्षित गर्ने र त्यो अनुसार तपाईँको दूरी कायम कसरी गर्ने र अरू तपाईँको हस्पिटलमा अहिले अक्सिजनको सर्टेज छ, दबाईको सर्टेज छ, तपाईँको यत्र हलहरू छन्, यत्र यत्र 5 स्टार होटलहरू छन्, ती होटललाई हस्पिटल बनाउन सकिन्छ। थुप्रै हलहरू छन्, सरकारी भवनहरू कति छन् कति छन्। तपाईँको केही सिप नलाएपछि विभिन्न यी मालपोत कार्यालयदेखि लिएर ठुल्ठुला सरकारी भवनलाई पनि तपाईँको हस्पिटलको बेड बनाउन सकिन्छ। त्यही भएर जनताको कुनै प्रति अहिले तपाईँको यस्तो बेलामा पत्रकारहरू कलाकारहरू ठाउँ ठाउँमा पुगेर राहत बाँड्नु भएको छ, ठाउँ ठाउँमा खाना खुवाउनु भएको छ, विभिन्न संस्थाहरूले खुवाउनु भएको छ। कुन नेता चाहिँ सडकमा निक्लेको देख्नुभयो तपाईँले? नेताहरू कहाँ छन् त अहिले यो लकडाउनमा कहाँ छन् भन्दाखेरि अस्ति एकचोटि देखियो लाइनै अदालततिर छन्, फेरि अस्ति एकचोटि देखियो हामी त विश्वासको मत हाल्दैछौँ भनेर बानेश्वरभित्र खम्रिया छन्, फेरि अस्ति हाम्रो मन्त्री परिषदको बैठक छ भन्दै बालुवाटारभित्र खम्रिया छन्। भनेपछि तपाईँको नेताहरूलाई चाहिँ कोरोना नलाउने अनि जनतालाई मात्रै लाउने त्यो हुन्छ त? मलाई त के लाग्छ भन्दा यो राजनीतिको चलखेल हो। यतिखेरै तपाईँको यो राजनीति अङ्गभङ्ग पारेर सत्ताको लोभमा जनतालाई चाहिँ आन्दोलनमा उत्रिन सक्छन् भनेर थुन्ने एउटा योजना बनाएको भन्ने कुरो छ। त्यो भएर कोभिडको लागि त अब जनताले अब खाना पाएका छैनन्, अब घरभित्र थुनेर त कोरोना भन्दा पनि रोगको भन्दा भोकको डर। अब यता हस्पिटलतिर हेरो रोगले मान्छे मरेका छन्, घरतिर हेरो भोकले मरेका छन्। आखिर जनताले के खाने? ढुङ्गो माटो। अब उनीहरूले त जनताको कर उठाएको पैसा जति नै छ, भ्रष्टाचार गरेर कमाएको जति नै छ, विदेशबाट आएका सहयोगहरू सबै यिनीहरूको अकाउन्टमा छन्। जनताले के खाने? जनताको पीडा बुझ्ने काम भएको छैन कि यो देशमा।
ल ठिक छ, हाम्रो सरलाई चाहिँ के लाग्छ यो लकडाउन, यो पछिल्लो समयको लकडाउनलाई कसरी हेरिरहनु भएको छ?
हजुर। यो पहिला लकडाउनमा पनि मेरो छोरा चाहिँ पहिला लकडाउनमै भाइरल भयो होला, लकडाउनभित्रै। तर लकडाउनभित्र भाइरल भए पनि पहिलाको भन्दा अहिलेको अलि कडा जटिल अवस्था आएको देखियो बाहिर देख्दाखेरि। अब म चाहिँ पशुपतिमा खाना खुवाउने जाने क्रममा पनि भैँसपाटी होइन, त्यहाँ खाना खुवाउने योजना गराएर हामी त्यहाँ जाँदाखेरि पनि हामीलाई नि खतरा भयो, हामी त्यहाँ कसरी बस्ने होला भन्ने जस्तो भयो। हुन त बरती दुखी पीडितहरू बाटा बाटा बसेका छन्, सुतेका छन्, तिनीहरूलाई कोरोना छैन, तिनीहरूलाई लगेर उपचार छैन, चेक छैन, जाँच छैन। अब हस्पिटलमा होइन अक्सिजनहरू लगेर लानु भएको छ ठुल्ठुला मान्छेको घरमा भनौँ, अब ठुल्ठुलै भन्ने मेरो एउटा राजनीतितिर हात नहालेको हुनाले ठुल्ठुला व्यक्तिहरू भनेर बोल्दाखेरि मलाई केही असर नपर्ला भनेर म यो कुरा गर्छु कि। तर हेर्नुहोस् न, देशमा त अहिले त एकदम दुर्गन्धित फैलियो राजनीतिमा। अस्ति यसो एउटा भिडियोमा देखेको कुर्ची हानाहान तानातान पनि भइरहेछ अलि अस्तिको उसमा हेर्दाखेरि, त्यो न्युजहरू देख्दा हामीलाई नि अब होइन नेताहरू त त्यसरी लड्न लाग्यो भने जनताले के बुझ्लान्, जनताले के बुझ्न सक्छन्? जनताले त ल नेतैहरू त त्यसो गर्छन्, हामी त के नै हो र, हामी त नर्मल हो भनेर जनताले यसै भाँडिन सक्छन् त। एउटा घरमा एउटा घर चलाउने व्यक्ति अब बाउआमा नै भाँडेपछि त छोरछोरी त यत्तिकै भाँडिएको हुन्छ, व्यवहारिक नै हुन्छ भने अब यत्रो देश चलाउने नेताहरू नै लडिसकेपछि अब जनता त नलड्लान् भन्न त हामीले सकिँदैन। किन हामीलाई पनि एउटा चाहिँ कलाकार ल यत्रो कलाकारहरूले जहाँ पनि के कलाकार हेर्नु न दुखी पीडितलाई भनेर सहयोग गरेको छ, एउटा सङ्घ संस्था गएर सहयोग गरेको छ। ल नेपालका चाहिँ मन्त्रीहरू गएर ल यो जनतालाई यो गर्न पर्यो भनेर बाहिर निस्केर भनेका छन्, कलाकारहरू गएर गरेका छन्। त्यो गर्न पर्यो नि त, नेताहरूले भन्न पर्यो कि यो ठाउँमा यो गर भनेर सँगै गएर बस्नुहोस् भनेको त होइन। उहाँहरूले नियम कानुन राम्रो बनाइदिनुहोस्, औषधि उपचार हुन पर्यो, ग्यासहरू अक्सिजन ग्यासहरू छैन, ग्यास नहुँदा जनता अक्सिजन नहुँदा मान्छे अब कति तडपे, एकछिन धोका थुनेर भित्र यत्तिकै अँधेरोमा बस्दा त मान्छे आत्तिन्छ भने अहिले त अब यो कोभिडको एकदम हुनाहार रोग हो भन्छन्। अब अहिलेसम्म त हामीलाई चाहिँ काना परेको छैन, हामीलाई त्यति छैन। अब हुनीलाई त देखिराखेको छ दिनकै अब 6-7 हजार 8 हजार सङ्क्रमित, अनि त्यसमाथि अब 200-300 जना मर्ने ढल्ने भइराखेको छ, त्यो त हजुरले भने जस्तै। अनि त्यस कारणले गर्दा मैले त के भन्न चाहन्छु भने हाम्रो देशमा अब यही मौका पारेर हाम्रा नेताहरू पनि भाँडेर जनतालाई थुनेर आफूहरू चाहिँ कुर्ची तानातान गरेर सत्ताको हाम्रो चाहिँ एकलौटे शासन गर्नको लागि सबै ल केपी बाले पनि मलाई नै चाहियो सत्ता भन्ने, झलनाथ खनाल बाले नि मलाई त चाहियो भन्ने होइन। अब प्रचण्डको त अब एक नम्बरमै उहाँ चाहिँ यो कुरामा त एक नम्बरमै हुनुहुन्छ, उहाँले चाहिँ मलाई चाहिँ चाहियो हुनपर्छ भन्ने अब आफू आफै लड्नुहुन्छ, जनतालाई कति गाह्रो हुन्छ ल हेर्नुहोस् त।
प्रचण्डज्यूले नि भन्ने
यत्र यत्र ठुल्ठुला नेताहरू चाहिँ लडिसकेपछि कति गाह्रो हुन्छ ल हेर्नुहोस् न। अहिले ल हेर्नुहोस्, रवि लामिछाने दाई के चाहिँ राजनीति दलको मान्छे हो र होइन नि त, उहाँ एउटा चाहिँ पत्रकार हो। अब चाहिँ धुर्मुस सुन्तली के राजनीति पक्षको मान्छे त होइन नि, हामी जस्तै सर्वसाधारण मान्छे हो। उहाँहरूले ल हेर्नुहोस् रङ्गशाला बनाउँदा अब कतिपयहरू विरोधमा उत्रिएर बोलिदिने धुर्मुस सुन्तलीलाई, अनि फेरि रवि लामिछानेले राम्रो गर्दा गर्दै रवि लामिछानेलाई अब उहाँले चाहिँ अहिले एम्बुलेन्स खटाइदिइराख्नु भएको छ हस्पिटलमा। आफ्नो हस्पिटल सार्वजनिक गरेर मैले यो हस्पिटल चाहिँ दुखी पीडितलाई ल्याएर चाहिँ उपचार गर्छु भन्नुभएको छ। हामीले हेरेका छौँ कतिखेर कसले के गर्छ भन्ने त हामीले देख्नेलाई थाहा हुन्छ, गर्नेलाई पनि त्यति थाहा हुन्न, मैले के गरेँ त भन्ने थाहा हुँदैन कसैलाई नि। तर उहाँले गर्नुभएको छ भने के अबको देशमा चाहिँ के रवि लामिछानेलाई सरलाई एकचोटिलाई हेर्नुहोस् मन्त्री गराउने भनेर नि चाहिँ अब हल्ला आयो। हल्ला आउँदाखेरि के गरे अब कसरी यसलाई चाहिँ गिराउने हो त भन्न थाले। अब चाहिँ नेताहरूलाई आए, रवि लामिछानेप्रति पनि नेताहरू नै चलखेल गरेर साइट लाएर अहिले चाहिँ अब आफ्नै आफै सङ्घ संस्था जस्तो भएर काम गर्नुभएको छ। उहाँ पनि अहिले पनि पत्रकार नै हो, उहाँलाई एकदम मैले धेरै सम्मान गर्न चाहन्छु धुर्मु सुन्तलीलाई र उहाँहरूलाई होइन। अब ज्ञानेन्द्र साईहरू दुखी पीडितको लागि जनताको लागि बोलिदिनु भएको छ। हामी जस्तै युवा हुनुहुन्छ उहाँ पनि, हामी नै युवा, हामीले पनि गर्नुपर्छ भन्ने ममा पनि छ। फेरि मैले जस्तै चारुलीजी, अब पुण्य गौतमजी हुनुहुन्छ, उहाँ पनि लागि पर्नु भएको छ। हाम्रा कतिपय अब शर्मिला वाइबाहरूको टिम हुनुहुन्छ, उहाँ अर्को हाम्रो के सर हुनुहुन्छ अरे हेमराज थापा सरहरू हुनुहुन्छ।
हाम्रो हेमराज थापाहरू।
यो के राजनीतिक दलबाट गएर गर्ने त होइन नि, त्यो एउटा सहयोग गर्ने अभियान त राखेर उहाँहरूले गाडी नपाएकालाई गाडी छुटाइदिनु भएको छ। उहाँहरूले अक्सिजन नभएकालाई नि एक एकवटा सिलिन्डर आदि हुन्छ कि भरि हुन्छ कि गरेर उहाँहरूले चाहिँ घर घरमा पनि पुऱ्याउनु भएको छ। हामीले त के नै सकिन्छ र, हामीले त एउटा देखेको भन्ने हो होइन। हामीले पनि गर्दै जाँदा हामी पनि केही हातमा हात जोड्न सकिएला भन्ने हाम्रो एउटा चाहिँ मेरो मनमा लाग्छ, त्यो हामीले गर्न सकिन्छ नसकेला भनिँदैन लगायत। र एउटा कलाकारलाई पनि अहिले कति पीडा छ, अब गीतहरू चलिराख्थे, अब हेर्नु न अब अहिले गीत रेकर्ड गर्न पाउनु भएको छैन, कति गीतहरू बन्दित छ, कलाकारहरूले के खाछन् त भनेर माथिल्ला तहका निकायका नेताहरूले हामीलाई हेरिदिनुहुन्न। अब हामी कसरी बाँचिरहेको हुन्छौँ त, हामीलाई कति पीडा छ त, पीडा बुझ्ने हुन पर्यो। जनता आफ्नो सत्तामा चाहिँ आफू सत्तामा बस्ने, जनतालाई हुकुम दिने, त्यहाँदेखि यो गरेन त्यो गरेन भनेर एउटाले राम्रो काम गर्न लाग्यो भने त्यसलाई थोप्ने, लाने, हात खुट्टा भाँच्ने, चाहिँ नि जेल नेल गराउने, जसले राम्रो गर्छ त्यहाँ जेलमा हाल्ने, जसले नराम्रो काम गर्छ त्यसलाई चाहिँ बाहिर चाहिँ फिल्डमा छोडिदिने। हाम्रो देशमा नेताहरू यस्ता हुनुहुन्छ। अब चाहिँ राम्रो काम कतै गर्न लाग्यो भने गएर चाहिँ पुलिस लगाइदिने, पुलिसहरूलाई त उहाँहरूको हुकुम हो एउटा चाहिँ बोलीको उसमा उहाँहरूले त जागिर खाएर गर्ने हो। के पुलिस आर्मीलाई कोरोना सर्दैन होला र? सर्छ नि त, उहाँहरूले पनि धेरै सङ्घर्ष गर्नुभएको छ नि, सुरक्षा गर्नुभएको छ, उहाँहरूको लागि हेरिदिने खै त कसले हेरिदिने? नेताहरूले हेर्नु भएको छ, हुकुम लगाइदिनुहुन्छ, जहाँ भन्नु त्यहीँ पुग्न पर्छ। अनि त्यही पुलिसले हामीलाई चाहिँ अनुशासन सिकाउनुहुन्छ के उहाँहरूलाई सर्ने हामीलाई नसर्ने हुँदैन नि। कोरोना भनेको आफूमा आफू सेफ हुन नि पर्छ, जनताले बुझिदिनु पर्छ भन्ने मलाई लाग्छ। धेरै जस्तो कोरोनाको हिसाबमा जाँदा अब कलाकारको हिसाबमा त एकदम गाह्रो छ। हेर्नुहोस् अब गीतहरू हामीले लकडाउनको समयमा नि बस्न सकिएन।
ल ठिक छ, यो राजनीतिक विषयवस्तुलाई, नेताको विषयवस्तुलाई यहाँ थाँती राखौँ।
हजुर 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 हुन्छ।
अब थोरै तपाईँहरूको व्यक्तिगततिर पनि जाउँ। अहिले पछिल्लो समयमा गीत कतिको रेकर्ड भएको छ?
अहिले खासै भएन। अहिले पछिल्लो समयमा सचिनको दुईवटा भनौँ न म्युजिक भिडियो चाहिँ एउटा, म्युजिक भिडियो चाहिँ एउटा गर्दा दुईवटा गीत हामीले लकडाउनमा सुटिङ नि गरिसकेका छौँ। हाम्रो घर फ्यामिली भिडियो भयो, हाम्रो भिडियोहरू हाम्रो अब शुक्रबारतिर चाहिँ हाम्रो यही शुक्रबार अब आउने शुक्रबार एक हप्ताभित्र भनौँ न हामीले चाहिँ बाहिर बजारमा लिने काम गर्दैछौँ।
भिडियो पनि भयो।
किनभने अब हामीलाई त कलाकार मान्छे हो, यति हाम्रो पेसै नगरे त हामी त खाना बिनै मर्छौँ, हामीलाई त कसले दिन्छ र होइन? ल तँ कलाकार होस्, तैँले दुःख पाइस् भनेर हामीलाई कसैले दिने होइन, हामीले मिहिनेत नगरेसम्म दिनुहुन्न भन्ने हाम्रो त्यो मनमा लागेर हामी सचेत हुँदै कोरोनालाई पनि लक्षित गरेर ल है यति बेला हामी जोगिन पर्छ, हामीले यसरी काम गर्नुपर्छ भनेर हामीले बाहिरी अडियन्सहरू नराखेर हाम्रो जस्तै घर फ्यामिली जस्तै हाम्रो एउटा हामी सँगै बस्ने, सँगै उठ्ने, सँगै खाने र बाहिरबाट आएको मान्छेहरूसित त्यति टच नगर्ने गरेर हामी चाहिँ सुरक्षित भएर चाहिँ भिडियोहरू गराएको छौँ।
सचिनको आवाज हो,
सचिनकै आवाज, सचिन नै मेन, सचिनै हो रोल पनि। अब उसमा भिडियोमा पनि सचिन।
ए भिडियोमा पनि सचिनै। यो गीतलाई निर्माण चाहिँ कसले, जब मतलब शब्द सङ्गीत
निर्माण चाहिँ हाम्रो चारिलीजी, शब्द सङ्गीत उहाँको चाहिँ, गीत गाउने सचिन, मेन भूमिका अब सचिनको मेरो लगायत हाम्रो सिमरन हुनुहुन्छ होइन।
हुनुहुन्छ। शुक्रबार चाहिँ रिलिज भइरहेछ।
शुक्रबार चाहिँ हाम्रो रिलिज हुँदैछ। अब यो गीतलाई धेरै माया नि गरिदिनुहुन्छ भन्ने पनि अब लागिरहेछ अब पछिल्लो समयमा।
ल त्यो गीत थोरै सुनौँ न त। गाउन त सचिनले गाउनु भएको छ होइन, तपाईँले पनि छोटो गाउनु होला, उहाँले पनि छोटो गाउनु होला।
ल त चार्लीजी उहाँले
ल तपाईँबाट सुरु गर्नु।
आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म यही वन पाखा प्यारो छ, उकाली ओह्राली धाउँछु म यही वन पाखा प्यारो छ।
उकाली ओह्राली धाउँछु म, यही वन पाखा प्यारो छ। उकाली ओह्राली धाउँछु म, यही वन पाखा प्यारो छ। हल र जुवा खेत जोत्छन् बुवा, बिउ छर्छिन् आमाले।
हलो र जुवा खेत जोत्छन् बुवा बिउ छर्छिन् आमाले, न स्कुल धाए न पढ्नै पाए, टाइम पाइन घरकै कामले, टाइम पाइन घरकै कामले, ढेँडो र आटो प्यारो छ, ढेँडो र आटो प्यारो छ, गोठालो पनि धाउँछु म यही देशकै माटो प्यारो छ।
न स्कुल धाएँ न पढ्नै पाएँ, टाइम पाइन घरकै कामले, टाइम पाइन घरकै कामले। ढेँडो आटो प्यारो छ, ढेँडो र आटो प्यारो छ। गोठ्यालो पनि धाउँछु म, यही देशकै माटो प्यारो छ।
यो गीत हो, यो गीतको शब्द सङ्गीत मैले तयार गरे हो र सचिन बाबुले गाउनुभएको छ र सुटिङमा मुख्य भूमिका सचिन बाबुको र उहाँको मेन भूमिका छ।
हजुर,
र हामीले सँगसँगै अर्को मेरो मैले आफ्नै शब्द सङ्गीत र स्वरमा गरेको बाख्रो करायो बोको हरायो सँगै दुईवटा गीतको
त्यो पनि सँगै एकैचोटि
त्यो पनि सँगै।
सुटिङ, दुईवटा गीतको सुटिङ सम्पन्न गरेका छौँ हामीहरूले।
गरेँ, सँगै गरेको सुटिङ गरेको। हजुर, त्यसमा नि
ल अहिले अब यो अगाडि पनि गाइसक्नु भएको छ, त्यो पनि थोरै गाउँ न त।
आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो, ग्वार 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 मेरो 20,000को बोको हरायो।
यसमा चाहिँ को खेल्नु भएको छ भिडियोमा?
यसमा सचिन बाबु पनि हुनुहुन्छ, मेन भूमिका कमेडी चार्लीकै रूपमा मैले गरेको छु।
उहाँले नै गर्नुभएको छ आफ्नो।
त्यसपछि अब हाम्रो अलिकति लेडिजको भूमिका चाहिँ सिमरन कुसुम दुलाल हुनुहुन्छ, उहाँले भूमिका गर्नुभएको छ।
उहाँ
अनि पुण्य दाई पनि हुनुहुन्छ, पुण्य
ए हो है,
पुण्य दाई नै हुनुहुन्छ।
गौतम दाईले पनि गर्नुभएको
उहाँ चाहिँ देख्नु भएको छ नि यो भिडियो?
पुण्य दाई यो हाम्रो गीतमा म चाहिँ छैन, यसमा मेरो बाबु छ।
होइन तपाईँ यो बाख्रा कराएमा।
अब खास गाउने भनेको त अब हामी सचिनले नै हो यो गीत पनि, तर उहाँले चाहिँ पहिल्यै गीत गरिसक्नु भएको रहेछ र अनि त्यसलाई ठाँटिराख्दै हामीले चाहिँ यो पछिल्लो समयमा अहिले सचिन परियारको चाहिँ धेरैको माग भयो, आमालाई भेटाइदियो भन्ने कुरो भएको थियो। अब आमाले छोडेर गइसकेपछि हामीले चाहिँ आएर भेट भएर गइसकेपछि यो बसेर निर्णय गर्दाखेरि हामीले यो गीत चाहिँ यस्तो हुन्छ है भनेर उहाँले मैले एकदम दुइटाले बसेर गम्भीर सल्लाह गरियो। अनि शब्द पनि तपाईँको अब यही गौतम बुद्धको बारेमा छ, यही देशकै बारेमा छ, यो एउटा देशभक्ति खालको टाइपको गीत पनि छ, तर चाहिँ शब्दहरू त्यस्तो छ होइन। अब
अब तपाईँहरूको यो गीत जुन शुक्रबार रिलिज हुँदैछ होइन, यो पश्चात यो रिलिज भइसके पछाडिको केही योजनाहरू छ?
हजुर छ हाम्रो लगातार योजना चाहिँ यही भाग 2 हाम्रो चाहिँ तयारी, हामीले तयारीमा एकदम लागि परिरहेछौँ हामी चाहिँ बसेरै।
छ। अब
हामी भाग 2 चाहिँ अब फेरि हामीले यो यसको लगभग 1 महिना पछाडि हाम्रो चाहिँ ठ्याक्कै भिडियो फाल्ने भन्ने हाम्रो निर्णय नै, त्यो गीतको चाहिँ निर्णय हाम्रो त्यो चलिरहेछ।
यसको भाग पनि हेर्न पाइन्छ? उहाँले केही भन्नु खोज्नु भएको नि?
अब
हामी तयारीमा छौँ। अब पहिला यो आमाको काख र यो बाख्रो कराई बोको हरायो दुईवटा गीत सम्पन्न गरिसकेपछि यता रिलिज गरेपछि हामी गीतको तयारीमा गर्छौँ।
गरिसकेपछि
र अबको योजना भनेको यो आमा टू र बोको टू पनि बनाउने तयारीमा छु। मैले कन्सेप्ट तयार गरेको छु, आमा टू र बोको टू तयारी अलि पछि हामीले लगभग एक महिनाको हाराहारीमा यो गीत रिलिज भएर अलि समय भइसकेपछि तयारी गर्छौँ। र अब बिचमै फेरि अब अलिकति छुट्टै गीत एउटा यही देशभक्ति प्याटर्नका एउटा इतिहासको गीत एउटा।
एउटा तयार छ।
तपाईँ एउटा नेपाली चार्ली पनि होइन,
हजुर हजुर
हजुर,
तपाईँको त्यो अब अहिले स्वभाव हावभाव देख्दाखेरि पनि त्यो चार्ली प्याटर्नको दिइरहनु भएको छ।
हजुर
दर्शकको लागि एउटा थोरै देखाइदिनु न त।
हजुर। कस्तो साइलेन्समा कि?
साइलेन्समा दिए पनि तपाईँको पारामा कसरी देखाउनुहुन्छ?
अब अहिले नेपालीमै दिउँ। अब साइलेन्स भनेको अहिले ओल्को लागि चाहिँ साइलेन्समा लाँदैछु। अब नेपालीमा भनेको अब टक्क डाइलेक्ट डेलिभरी मेरो यसरी जान्छ। अब जस्तै बोल्दाखेरि अहिले मेरो थेगो पनि मैले गरिरहेको छु। जस्तै अब उहाँसँग कुरा गऱ्यो भने टक्क मिलाएर, ओहो के छ सचिनको बुवा सन्चै हुनुहुन्छ, अनि खाना त खाएरै आउनुभयो होला नि पुतली कट मिलाएर भन्ने टाइपको यो थेगोसहित यो थेगोसहित अब नेपालीमा चाहिँ अहिले अब मेरो दुईवटा क्यारेक्टर हुन्छ। एउटा साइलेन्स भनेको ओल्को लागि एउटा ओल्मै लैजाने तरिकाले एउटा साइलेन्स नबोलिकन हटाउने हँसाउने हुन्छ। एउटा त्यो म्युजिक र इन्टरटेनमेन्ट साइलेन्समै टङ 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 tongue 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 अब त्यो एउटा त्यो प्याटर्नमा जान्छ। अनि तपाईँको अब अहिले नेपालको लागि चाहिँ टिपिकल भनेको अब किन नेपालमा जन्मिएको नेपाली चार्ली हो, त्यो भएर पनि विशेष गरेर नेपालको भूमिकामा चाहिँ मैले ड्रेस पनि दुईवटा आइटममा तयार गर्दैछु। र नेपालको लागि भनेको तपाईँको नेपालको लागि भनेको ट्याक्क नेपाली भर्जनमा गर्दाखेरि पुतली कट मिलाएर तपाईँ अनि कतै हो भेटघाट पनि छैन, अस्ति पनि फोनमा मात्रै कुरा भयो, भेट्न पनि आउनु भएको छैन, यसो गरौँ भोलि त भेटिहालौँ पुतली कट मिलाएर भन्ने टाइपको त्यो चाहिँ ठेगोसहित नेपालीमा चाहिँ।
त्यही टोनमा गर्नुहोस् अब।
ठिक छ, तपाईँको यो कमेडी ठिक छ।
ल हुन्छ।
अनि अहिले सचिन बाबु मिडियामा अलिक कम ल्याउनु भएको हो कि जस्तो लागेको छ, के हो खास?
यस्तो अब कोरोनाको बिगबिगी छ। अब सचिन जस्तो बाबुलाई मैले चाहिँ बाहिर फिल्डमा ल्याएर बिगारेँ भने भोलि बिहान उसको भविष्यमा चाहिँ इफेक्ट पर्न सक्छ, उसको दिमागमा पनि असर पर्न सक्छ भन्ने कुराले अब मैले भन्दा छोराले धेरै जानेको छ। अब बाबा हामी बाहिरै निस्कने होइन, हामी चाहिँ हामीलाई दुःख परोस्, हामीले चाहिँ यहीँ बस्ने हो, हामी कहीँ निस्किने होइन, भित्रै बस्ने हो, भित्रै खाना भए हुन्छ नभए हुन्न, हामी बाहिर जाने होइन भनेर बाबुले नै भन्यो हुनाले अब बेला बेला त्यही पनि आज एउटा फेरि कोरोनाकै विषयमा गीत रेकर्ड पनि थियो सचिनको, आज पनि चाहिँ त्यो गीत पनि रेकर्ड गरेर अब चाहिँ त्यो राष्ट्रभक्ति खालको गीत हो एउटा चाहिँ, त्यो तत्कालै
आज
कोरोना
त्यो तपाईँ
अघि गाउनु भएको त होइन,
होइन, कोरोना यो अघि गएको होइन, यो चाहिँ हाम्रो गीत होइन, सचिनलाई गाउनको लागि बाहिरको टिमले बोलाउनु भएको थियो स्टुडियोमा गएर त्यो कोरोना सम्बन्धी नै, अब कोरोनाबाट कसरी बच्ने अब त्यो सबै जोडेर उहाँहरूले गीत तयार गर्नुभएको रहेछ।
नै अघि गएको होइन, हाम्रो गाउनको लागि बाहिरी टिमले बोलाएको हुनाले त्यो पुरै कोरोनाको बारेबाट छ। सचिनले चाहिँ यो राष्ट्रभक्ति गीतमा फेरि यो कस्तो टाइपको रहेछ भने तपाईँको लोक पप स्टाइलमा चाहिँ त्यस्तो खालको टाइपको बच्चाहरूलाई सुट हान्ने त्यो रहेछ।
डान्सिङ टाइपको अलिकति
र अनि यसो सुनेको राम्रै छ त, सचिनले गाउन मिल्छ भनेर अनि लैदिएर आज पनि रेकर्ड गरेर ल्याएको सचिनको। अब हाम्रो माग त धेरै छ गीतको त, अब धेरै छ भनेर त्यत्रो त छैन कि 15-20 वटा गीतको चाहिँ माग छ, यो अझ गीत गाउन पर्छ है भन्ने धेरैले भन्नुभएको छ।
अझै जस्तै अब जस्तै अहिले सचिनजी चाहिँ एकदमै भाइरल हुनुहुन्छ होइन, अब होला अब धेरै मान्छेहरूले चाहिँ सचिनलाई युज गरेर चाहिँ होइन, मतलब उहाँको भोकल राखेर चाहिँ के भिडियो अथवा गीत रेकर्ड गर्नु खोज्नुहुन्छ होला होइन।
हजुर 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 हो हजुर हजुर।
अब जस्तै कतिले बुझ्नु खोज्नु भएको छ क्या, सचिनले चाहिँ कति लिन्छ त पैसा? उहाँ सचिनको बारेमा चाहिँ सबै उहाँको बाबाको हात छ, बाबाले चाहिँ जे भने त्यही हुन्छ भन्ने टाइपको चाहिँ अलिकति छ नि त बुझ्दाखेरि। उहाँले गीत गाउनु उहाँलाई चाहिँ गीत गाउनु लाउँदाखेरि होइन कति लिनुहुन्छ?
नै त्यस्तो अब लिन त अब पारिश्रमिकमा त अब यत्तिकै काम गर्न त कसले पो सक्छ र, हामीले खाना पर्यो होइन।
सकिँदैन,
अब चलाइ अनुसार र अब लिए अनुसारको त त्यो रेट हामीले अहिलेसम्म खासै मैले भन्ने गरेको छैन र खुलाउन पनि मिल्दैन हामीहरूले, किनभने हामीले लामो समय काम गरिराख्नु पर्ने हुन्छ।
तोकेको छैन।
त्यसरी हामीले यो मिडिया मार्फत भन्दा पनि जसले सोद्धा पनि हामीले खुलाइदिन। कोही अब त्यत्तिकै पनि गाउन पर्ने पनि छन्, कसैमा त्यत्तिकै पनि गाइएको छ नि त, पैसै ल्याएर गाइएको छैन भन्ने छैन, कसैमा पैसा ल्याइयो होला तर चाहिँ हामीले भन्न मिल्दैन। पारिश्रमिक नल्याइकन त कसैले खान पर्यो, बस्न पर्यो होइन।
तैपनि कतिपय यस्तो छन् कि यति भनेदेखि होइन, अब जस्तै मैले थाहा पाउनु पाएदेखि मैले गर्थेँ भन्ने पनि हुनुहुन्छ नि त कति, जस नेगोसिएसनमा हुन्छ, समझदारीमा।
त्यो नै त्यसको लागि होइन, समझदारीमा त्यो एक आपसमा चाहिँ सम्झौतामा हुने कुरा हो यो भनेको।
अब यो कुरामा चाहिँ हामीहरूले कसरी गर्छौँ भन्दा, जस्तै काम गर्दा अब पहिला एउटा गीतको विषय पनि कस्तो गीत छ, बजेट कति छ होइन, र तपाईँको अब सुटिङ कति दिन हो होइन, अथवा भ्याली आउट भ्याली अथवा बाहिर कष्ट दुःख कति छ अथवा सजिलो छ कि, त्यो हेरेर हामीले गीतमा मेहनत कति छ त्यो गरेर सिर्फ अब सचिन बाबुको मेहनतको कमाइ कति होला भनेर उहाँको स्थिति हेरेर, अनि त्यसपछि तपाईँको गीतको मान्छेहरूलाई अब मर्का नपर्ने गरेर उहाँको बजेट कति छ, किनभने अब यति नै चाहिन्छ भन्ने कुरा पनि छैन।
हामीले हेर्छौँ हो, त्यो
हामीले सहज वातावरणमा अथवा चिनजानको मान्छेको त्यही अनुसार रिलेसनमा पनि ल है अब चिनजानको हो भन्ने तरिकाले पनि हामीहरूले अब त्यस्तो हाई बजेट छैन, किन हामीहरूले एउटा हेरेर एउटा उहाँको कस्तो छ होइन, किनभने भोलि गएर हामीहरूकै कारणले गर्दा हामी त सधैँ चल्नु छ, हामीहरूकै पारिश्रमिकको कारणले गर्दा उहाँहरूले पनि भोलि सधैँ गीत निर्माण गर्नुभयो भने हामीले सधैँ गएर अभिनय गर्न पाइन्छ होइन।
छैन नि त, त्यति धेरै छैन।
त्यो भएको भएर हामीहरूले वात्तै बजेट बढाएर हाम्रो कारणले गर्दा उहाँले एउटा गीत बनाएर अर्को गीत बनाउन नसक्ने कन्डिसन हुनु भएन, त्यो भएर हामीले नर्मल रूपमा हेरेर।
ल ठिक छ, हामी कार्यक्रमको लगभग अन्ततिर पनि छौँ होइन।
हो।
जाँदा जाँदै तपाईँको छोटो एउटा गीत सुन्न मन लाग्यो। तपाईँको अब सचिनले त मिठो गाउनुहुन्छ, तपाईँले सिकाउनु भयो होला नि त होइन, तपाईँको आवाजमा ल सुनिदिउँ त एउटा गीत।
सचिनको ओठ खोलेर गीत फर्स्ट गीत नै हो होइन। हे आह कति मिठो मुस्कानी, चिया कफी खाने कि जुस खाने माया बुनेर, अगाइन म तिम्रो बोली सुनेर, मिठो मुस्कानी चिया कफी खाने कि जुस खाने माया बुनेर, अगाइन म तिम्रो बोली सुनेर, अगाइन म तिम्रो बोली सुनेर।
ल तपाईँको पनि मिठै छ स्वर होइन, तपाईँले रेकर्ड गर्नु भएको छ नि तपाईँको आवाजमा?
हजुर हजुर।
छैन, मैले रेकर्डहरू त अब गर्ने तयारीमै छौँ हामी
गर्ने कुरो थियो
जोस योजनामा हुनुहुन्छ।
चाहिँ। योजना हाम्रो बनिराखेको छ। त्यो एकैचोटि अब छोराले नि गायो मैले नि गाउँछु भन्न मिल्दैन।
बनिरहेछ
अब छोराले गाउँदा गाउँदै मैले किन गाउनु पर्ने, छोराले गाइराखेको छ।
भनेर
अब पछि बाउको पनि सुनौँ न भन्ने माग आयो भने
छोराले गाएपछि सक्यो भने
अब नि
अब त्यसलाई चाहिँ फ्याट्टा हामीले दिन सकिन्छ, दर्शकहरूलाई अब चित्त बुझाउन सकिन्छ। हामी बाउ छोरामा त्यो कला अलिअलि छ, धेरै छ भन्न मिल्दैन होइन। अब चाहिँ त्यसरी छ। अब मैले चाहिँ इन्द्रेणीमा
अब एउटा सचिनको कारणले तपाईँ पनि त भाइरल हुँदै हुनुहुन्छ नि त।
हजुर म अब यस्तो
सचिन भाइरल हुनुभयो, त्यस पछाडि सचिनको कारणले तपाईँ पनि भइरहनु भएको छ क्या, तपाईँको माग भइरहेको छ क्या अहिले।
अब सचिनलाई होइन भइरहेछ कि अब सचिनलाई चाहिँ बिस्तारै यहाँ ल्याउँदै गर्दाखेरि अब म त स्वयं बाउमा पनि त केही कला छ र छोराले यस्तो गरे होला भन्नेलाई त धेरैलाई छ नि मनमा छ नि, नभए त अब एकैचोटि एक्कासी चाहिँ सचिनले यस्तो कसरी गाउन सक्छ त भन्ने हुन्छ, माग हुन्छ। त्यही कारणले अब कतिपय साथीहरूले तपाईँले भर्खर मलाई गीत गाउन भने जस्तै मलाई पनि सोध्नुभयो नि गाउनुहोस् भनेर, त्यस्तै गरेर कतिपय ठाउँमा मैले गीत गाएको हुन्छु, स्वर सुनेर तपाईँको पनि राम्रो छ, एक दुईवटा गीत तपाईँले पनि रेकर्ड गर्नुहोस् न सर भन्ने कोही साथीहरूले भन्नुहुन्छ मलाई, धेरैले चाहिँ भन्नुहुन्छ भन्नलाई। अब छोराको अहिले छँदैछ, छोराले गाउँदैछ, बिस्तारै अब छोरो पढाइतिर च्यापिँदै गयो भने उसलाई पढाइमै च्याप्नुपर्छ। त्यो गर्दाखेरि म बाहिर निस्केर चाहिँ आफ्नो काम गर्नुपर्छ भन्नेतिर छु। अब मलाई चाहिँ त्यस्तो धेरै अब मैले गीत गाउनै पर्छ भन्ने छैन मलाई।
ल ठिक छ, हामी कार्यक्रमको लगभग अन्तमै छौँ होइन, लास्टमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, एकदम लास्टमा जाँदा जाँदै सम्पूर्ण देशव्यापी रूपमा चाहिँ मैले चाहिँ एउटा निर्णय दिन पर्दा नेपाली जनतालाई चाहिँ कोरोनाको एकदम बिगबिगी छ, हामीले पनि काम गर्न छोडेका छैनौँ, हामीले गीत गरिरहेछौँ सचिन बाबुको होइन। अब यसको लागि हेरिदिनु होला होइन। सम्पूर्ण दर्शकलाई अब चाहिँ हामीलाई माया गरिराख्नु भएको छ सचिनलाई, सचिनको गीतहरू भिडियोहरू हेरिरहनुहुन्छ। अब लकडाउनको समयमा भित्र बसिराख्दा बोर लाग्ला भनेर यो गीत हामीले जनता सामु हामीले पुर्याउन खोजे हो। एउटा सन्देशमूलक गीत पनि छ, यो कोरोनाको टाइपको खालको गीत हो यो पनि होइन। यसलाई चाहिँ हामीले एउटा चाहिँ त्यसरी गरेका छौँ। सो यो गीत हाम्रो चाहिँ आउँदैछ चाहिँ आमाकै काख प्यारो छ भन्ने, आमाको काख जम्मैलाई प्यारो हुन्छ होइन। छोराको माया पनि बा आमालाई बढी नै भएको हुन्छ सबैको होइन। त्यसो गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई मैले चाहिँ यो गीत सुनिदिनु होला र यो गीतलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न पनि चाहन्छु। र 2078 सालको चाहिँ सम्पूर्ण नेपालीहरूलाई मेरो शुभकामना दिन चाहन्छु।
हजुर
हजुर
अब म पनि त्यही भन्न चाहन्छु। अब कोरोनाको कहर छ र कोरोनाको कहरमा जनताहरू सबै पीडामा हुनुहुन्छ र त्यहीलाई मध्यनजर गर्दै आमाको काख प्यारो छ, उकाली ओह्राली धाउँछु म, यो देशको माटो प्यारो छ। एउटा जनतालाई, एउटा प्रत्येक 3 करोड नेपालीलाई आमाको काख जहिले पनि प्यारो हुन्छ र यो देशको माया भनेको प्रत्येक नेपालीलाई यति माया छ, मेरो देश भोलि कस्तो हुने होला, मेरो देश कसरी बचाउने होला, मेरो देश र नेताहरूलाई कति मतलब छैन र जनतालाई माया छ। यही विषयलाई एउटा देशको आवाजको लागि सचिन बाबुले देशको आवाज बुलन्द गरेर यसलाई विश्वमा पुर्याउने काम हामीले गर्दैछौँ र यसलाई एकदमै हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
हस् त, तपाईँहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई हाम्रो कुरा ल्याइदिनु भयो, बाहिर कुरा राख्ने हामीलाई समय पनि दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
हस्, राख्नुभयो हो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त।
हस्, धन्यवाद।